यस्तै छ। रोटी बनाएर खाने चाहिँ हो प्लान चाहिँ। हुन्छ कि हुँदैन, म चाहिँ गोठमा छु। अब कतिको सक्सेसफुल हुन्छ कि हुँदैन हेर्नु होला है त साथीहरू। म चाहिँ अब मकै केलाउने छु, छोडाउने छु। है।
नरम चाहिँ दामी नरम भयो, भुक्क पनि फुल्यो।
आजको चाहिँ हाम्रो मकै सबै भाँचेर सक्यो। अब मैले खाराखुरु भाँचिसकेँ। हरियो मकैको रोटी सेल आज बनाउँ कि जस्तो लागेको छ। कस्तो हुन्छ हेरौँ होइन साथीहरू। सबैजनाले भिडियो हेर्दै गर्नुहोला। भिडियो हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला। साथ दिनुहुन्छ, सपोर्ट दिनुहुन्छ भन्ने आशाका साथ म चाहिँ अब मकै केलाउनु गइरहेको छु। कतिको हरियो छ, अब रोटी हुन्छ कि हुँदैन बनाएर हेर्छु। भएछ भने खाउँला होइन, हेर्दै गर्नुहोला। म अब देखाउने छु। यति छ मकै चाहिँ मैले चाहिँ खराब खुरुप गरेर भाँचेर ल्याएको। अब हरियो हरियो छान्ने अनि छोडाउने अनि ग्राइन्डर गर्ने अनि बनाएर खाने भनेको मेरो प्लान सक्सेस हुन्छ कि हुँदैन। अब मैजरा, मकैको मैजरा। यो मकै नपाकेर हरियो भएर एक खते भएर हो कि के भएर हो?
कति 1 किलो जति बनाउनु? 1 किलो त बढी हुन्छ होला नि।
1 किलो त धेरै चाहिँ ए भोलि चाहिँ खाने गर्नुपर्छ है। सुकाएको उठाएको छ। जुङ्गो सुङ्गो भयो।
मकै पोले कुन्छेले होइन, बास्ना आइरहेको त। तल घरमा लागि भाँचिरहेको। पुग्छ होला।
खै पुग्दैन नि, कहाँ खोज्न यति त हुन्छ। भिडियो भइरहेको चाहिँ बन्द गर्दै।
ठिक छ, भर्खर पिने हो।
के भयो?
त्यो कलमा ढुङ्गा हाले हुन्छ भने कि खुट्टा त खुट्टा पस्यो भने खुट्टा मर्दैन।
यो चाहिँ ठिक्क भयो क्या, अलिकति कट्यो।
राख्न त तातो छ है त्यो चिम्टाले।
यो त यत्तिको भए कस्तो भयो?
यस्तो त यस्तो त ए दामी देखिन्छ यसमा बिस्तारै गर्नुहोस् त।
तरकारीसँग खायो नि के चिज होला
ठिकै हुन्छ। तर यो अझै अलिकति के अरे कलिलो भएपछि गुलियो हुन्थ्यो मकै नै।
त्यसले एक किप दाना लिएको रहेछ, दसैँले लिएको बेला थाहा भयो
कसले?
दसैँमा एकैचोटि लगेको 2-3 महिना चल्यो, गयो गयो कति ल्याएको गाडी चाहिँ
यसमा गएर बजाउ भयो। नचलाउन के टाँसिन्छ क्या यसमा त। भयो त्यतिकै, त्यो नहलाउनु अहिले बसिरहेको त्यतिकै बिचमै बसिरहेको।
के बिचमा फेरि टाँसिन्छ?
कुनाबाटै हाल्नु न, कुनाबाटै।
त यहाँ कुनामा हाल्छु, यता यस्तो गरेर अलिखेरमा पकाइ एकछिन। पहिला कुनामा हाल्छु, नचला नचला।
ल तपाईँ हाल्नु, म छोड्छु त्यो गरी।
कुरा किन गर्नु कि दिनभरि मैले पढ्दा पढ्दा 1 घन्टा पढ्छु, 2 घन्टा पढ्छु, के गरेँ कि होइन, पुस्तक पनि छैन, आएको छैन होला, आएको छैन होला।
कस्तो राम्रो ठाउँ भएको के भयो अहिले?
कराई भएर कि।
उठ्यो नि यो भएन।
खै दुई शब्द भन्नु नि त।
के भन्नु त दुई शब्द, अब दुई त भाँडा। पहिला पक्का यसो गर्नुपर्छ कि हेरेर बाङ्गो भयो, यस्तो गर्नुपर्छ, सिधा हुन्छ।
दुनोटै भन्दा सहने भयो त।
हँ?
दुनोटै भन्दा सहने भयो त। हुन्छ।
कहाँ कहाँ राख्नु?
यसमाथि राख्यो भने हामीले ठिक छ, छोडेन।
यता है, म देखिनँ।
पर्फेक्ट।
यसले पो हुँदो रहेछ, थाहा छैन। एउटा त बनिरहेको छ कि। उता फर्काउनु पर्छ।
ल निकाल निकाल निकाल, कालो पनि ल यहाँ चाङ छोड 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 छोड,
यसमा चाहिँ हाल्नु राम्रो देखिन्छ।
अर्को पनि हाल। ए यसो यहाँ देखाइ उज्यालो।
छोडिदिन्छु ल।
ल यसो ल हो, बिस्तारै बिस्तारै गरेर सबै ठिक गर्नु पऱ्यो। टिपेर डल्लो हाल्दै यो चाहिँ छोप चाहिँ पोखिहालेछ होइन। अब थोरै थोरै छोप
थोरै यति नै धेरै हो नि, त्यो धेरै खाने बानी भएर
मसला पिन्ने भाँडा नि ठुलो भएर
दामी हुन्छ। ल सम्राट मसलाको
ल अझ अदुवा लसुन पसिएन। अब एकछिन उब्लेछ,
बेसार हाल्ने अलिकति,
अलिकति
त्यसपछि आफ्नो स्वाद अनुसारको नुन हाल्ने,
पानी हाल्नु थोरै धेरै।
भटमास गोल्डन ब्राउन हुने गरी भुट्ने भटमासलाई। त्यसपछि चट्ट लगाएर प्याज हाल्ने। प्याज हल्का रातो भएपछि चट्ट लगाएर गजरा हाल्ने।
कहाँ गयो त अर्को चाहिँ? हरियो मकैको रोटी। ल रोटी खान्छौँ है। ल अचार हो काँक्राको, फेरि झोल निस्केछ त्यहाँ चाहिँ बिस्तारै हालौँ ल। अचार यहाँ राख्छु, यहाँ राखौँ, कति खाने हो ल। अनि यहाँ आलु दम बनाएको,
आलु मात्रै भन्यो, आलु करी
आलु करी हो कि दम सम के को भएन, खालि करी भयो करी हो करी नै ल
दम त अझै उयो हुन्छ, धुलो बनाउनु पऱ्यो नि त्यसलाई।
कहाँ धुलाउनु त ल
मुछ्नुपर्छ अलिकति आलु हातले नै, आलु उसिनेपछि।
ल
यो चाहिँ आलु कम हो, आलु दम होइन। भयो।
भयो ल खाउँ अब, ल खाउँ अब खाउँ। ल ल खाएँ साथीहरू, आज दिनभरिको सिसाब नखाऊ भने कान्छो बाउको अनार भन्थ्यो अरे होइन, तर मिठो छ है, कान्छो बाउको अनार छैन, आफ्नै बाउको छ।
म हरियो मकैको रोटी बनाएर खाउँला, एकदम नरम हुँदो रहेछ। मिठो छ। फर्स्टचोटि फर्स्ट बाइट दामी भएछ।
दामी चाहिँ सब त्यसमा चाहिँ खासै दामी देखाएको छैन। नरम चाहिँ दामी नरम भयो, भुक्क पनि फुट्यो।
यो खानु पर्छ। ए ल।
म बनाउँछु नि।
हाम्रो बेलुका खाना, हाम्रो राइस भान्सामा अलिक कमै आउँछ। चम्चा ल्याऊ। ल।
यसो भन्नु।
आउनु पर्नुहोस्। के हो?
पनि।
सबभन्दा धेरै मिल्ने चिजमा मकै नै हो। थियो मादरले खाएर हाम्रो सिद्धिहाल्यो। मकैको के के हुन्छ भने ढेँडो हुन्छ होइन, च्याक्लाको भात हुन्छ, चौलाको भात पनि हुन्छ तिन थरीको, अनि रोटीले चार थरी, अनि पोहा नै हुन्छ पाँच थरी, अनि सुजी पनि हुन्छ छ थरी। मलाई थाहा भएको चाहिँ अरू के के हुन्छ थाहा भएन।
थाहा छ भने कमेन्ट गरिदिनुहोस्।
जाँड पनि हुन्छ, भुटेर खाने पनि हुन्छ। ल खा।
के छ? कचौरा एउटा त्यही छ। के छ?
मैले यही निकाल्दा होइन यहाँ।
कचौरा। खाना खानु भयो।
उयो